आजको भिडियोमा म तपाईहरुलाई यो नाप्रोसेफ औषधि 500 mg को कुन कुन अवस्थामा प्रयोग गर्ने, कुन अवस्थामा यसलाई प्रयोग गर्नु हुँदैन र यसलाई कसरी सही तरिकाले प्रयोग गर्ने त्यसको बारेमा जानकारी गर्छु। यो नाप्रोसेफ 500 mg को औषधि एउटा नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी औषधि हो, त्यो क्याटेगोरीभित्र पर्छ र यो एक किसिमको पेन किलर नै हो। यसले कसरी काम गर्छ त भन्दा यसको विभिन्न किसिमका शरीरमा निस्किने केमिकलहरूलाई यसले ब्लक गर्ने काम गर्छ। जस्तै यसको प्रयोग कुन कुन अवस्थामा गर्नुहुन्छ त तपाईलाई यदि हस्पिटल जानुभयो भने भन्दा शरीरको कुनै पनि भाग दुखेको अवस्थामा, हेड टु टो कुनै पनि ठाउँमा तपाईलाई पेन छ भनेर कम्प्लेन लिएर जानुभयो भने, जस्तै टाउको दुखेको अवस्थामा होस् या जोर्नी दुखेको अवस्थामा होस्, त्यो बेलामा डाक्टरले तपाईलाई यो औषधि प्रयोग गर्न सक्नुहुन्छ। तर स्पेसल्ली यसलाई प्रयोग गर्ने कन्डिसन भनेको हाड जोर्नीहरूको समस्याहरूमा हो। जस्तै तपाईको चाहिँ आर्थराइटिसको कारणले जोर्नी दुखेको छ अथवा चाहिँ र्युमाटोइड आर्थराइटिस या अरू किसिमका आर्थराइटिस हुन्छन् या गाउटी आर्थराइटिस, गाउटको कारणले युरिक एसिड बढेर हुने समस्यालाई गाउटी आर्थराइटिस भनिन्छ, त्यो कारणले गर्दाखेरि भएको जोर्नीको दुखाइ छ अथवा चाहिँ तपाईको टेन्डनको कारणले या वर्षाहरूको कारण पनि हुन्छन्, त्यहाँ फ्लुइड भरिने समस्याहरू हुन्छ जोर्नीभित्र, टेन्डिनोप्याथी अथवा टेन्डिनाइटिस स्पेसल्ली या बर्साइटिस भन्ने समस्याहरू हुन्छन्। त्यो समस्या छ भने पनि त्यो अवस्थामा पेन कम गर्नको लागि यो औषधि प्रयोग गर्न सक्नुहुन्छ डाक्टरले। त्यो बाहेक माइग्रेनसँग रिलेटेड हेडेक हुँदाको समयमा भनेर खानको लागि त्यो दुखाइको अवस्थामा खानालाई कम गर्नलाई प्रयोग गर्न दिन सक्नुहुन्छ। अथवा महिलाहरूको तल्लो पेट दुख्ने समस्या, जस्तै कुन बेलामा त भन्दा महिनावारी हुँदाखेरि दुख्ने समस्या, डिस्मेनोरियाको बेला, त्यही दुखेकै बेलामा खाने भनेर चाहिँ दिन सक्नुहुन्छ। तर त्यसो भन्दै गर्दा माइग्रेन भयो भने सधैँलाई यो खाने होइन, दुखेको बेलामा मात्रै हो, जस्ट पेन भएको बेला कम गर्ने हो, पेनै नभई खाएर त केला कम गर्नु। र तल्लो पेट दुख्ने मतलब मैले भनेको डिस्मेनोरियाको लागि यो चाहिँ युज गर्ने कन्डिसनहरू भए। अब यो औषधिलाई कस्तो कस्तो समस्या भएको बिरामीहरूले प्रयोग गर्नु हुँदैन त? मेन कुरा यो औषधिलाई तपाईको पेटमा अल्सरको समस्या छ भने प्रयोग गर्नु हुँदैन, किडनीको समस्या, कलेजोको समस्या छ भने प्रयोग गर्नु हुँदैन। तपाईमा यो औषधि पहिले खाँदा एलर्जीको समस्या भएको थियो भने त्यो अवस्थामा पनि प्रयोग गर्नु हुँदैन। त्यस्तै मुटुको समस्या छ र त्योसँग रिलेटेड औषधिहरू खानुहुन्छ भने त्यो बेलामा पनि प्रयोग गर्नु हुँदैन। अर्को दुईटा कन्डिसनहरू जस्तै प्रेग्नेन्सीको अवस्था छ भने प्रेग्नेन्सीमा पनि यो किसिमको पेन किलर प्रयोग गर्न मिल्दैन। र अर्को बच्चा बच्चीहरू जुन 15 वर्षभन्दा मुनिका छन् तिनीहरूको लागि पनि यो औषधि प्रयोग गर्नलाई हामी एडभाइस गर्दैनौँ। अब यसको साइड इफेक्टहरू के के हुन सक्छन् त? मैले भने तपाईलाई जुन जुन समस्याहरू अघि खान हुँदैन भनेको थिएँ ती ती समस्याहरूमा यसको साइड इफेक्टहरू हुन सक्छ है भन्ने हो। जस्तै पेटमा अल्सर छ मतलब अल्सरलाई बढाउन सक्छ, ग्यास्ट्रिकको समस्या छ एसिड बढाइदिन सक्छ, त्यसैले ग्यास्ट्राइटिस पनि बढ्न सक्ने भयो। किडनी कलेजोको समस्याहरू यदि आफै खुसी प्रयोग गर्नुभयो लामो समयसम्म र ओभरडोजमा प्रयोग गर्यो भने तब पनि किडनी कलेजोको समस्याहरू आउन सक्ने भयो। त्यस्तै अरू समस्याहरू भनेको यसले गर्ने भनेको एलर्जीको समस्या हो। एलर्जी हुँदाखेरि डाबर आउने र कहिलेकाहीँ अनुहार सुन्निने समस्याहरू पनि हुन सक्छ, हातखुट्टा सुन्निने समस्या हुन सक्छ, यसको औषधिको अर्को साइड इफेक्ट हो। र यो औषधिलाई सही तरिकाले कसरी प्रयोग गर्ने त भन्दा यो औषधिलाई सही तरिकाले प्रयोग गर्ने भनेको खाना खाएर हो। खाना नखाइकन खाली पेटमा प्रयोग गर्नाले यो औषधिले ग्यास्ट्रिक एसिडको प्रोडक्सनको मात्रा बढाइदिन्छ र ग्यास्ट्रिकलाई पनि बढाउने भयो र पेट दुख्ने, अमिलो पानी आउने, पेट पोल्ने जस्तो समस्याहरू हुन सक्छ। त्यस्तै यो औषधि खाइरहेको अवस्थामा तपाईँले खाना नहुने भनेको चिल्लो चिजहरू, अमिलो चिजहरू, स्पाइसी चिजहरू र तपाईँको चाहिँ दुधबाट बनेको चिजहरू यस्तै यस्तै जसले चाहिँ ग्यास्ट्रिक बढाउँछ त्यो चिजहरू खान हुँदैन। र यो औषधि खाँदाखेरि अल्कोहल खाने कि नखाने भन्दा यो औषधि त अल्कोहल त कुनै बेला नि खाने नै होइन र यो औषधिसँग पनि अल्कोहल खायो भने यसको असर समस्या साइड इफेक्टहरू अझै बढ्न सक्छ, जस्तै ग्यास्ट्रिक बढाउने समस्या र कलेजोमा हानि गर्ने समस्यालाई अझै बढाउन सक्छ। आजको भिडियोमा यति नै कुराहरू सेयर गर्छु। अर्को भिडियोमा यस्तै जानकारीहरू लिएर आउनेछु, हेर्दै गर्नुहोला।